Wow, Merry Christmas guys. Wow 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 wow, यति धेरै गिफ्ट। मैले चाहिँ क्रिसमस गिफ्ट चाहिँ यो पाएको मेरो सिक्रेट स्यान्टाबाट। हाई गाइज, अहिले चाहिँ म एउटा चिट्टा टिप्दैछु for secret Santa game. So अब चाहिँ गिफ्ट किन्न जाउँ है त प्रिन्स मार्टमा। यहाँ चाहिँ यस्तो दामी दामी कपहरू, प्लेटदेखि लिएर सब कुरा यस्तो दामी दामी छ, जुन हेऱ्यो त्यही राम्रो लाग्ने। के हेर्दै हुनुहुन्छ हौ?
कति राम्रो दिदी।
What is this? कस्तो राम्रो चस्मा। I brought this for myself. के रहेछ
आइब्रो लाइनर रहेछ।
यो? झन् कस्तो राम्रो।
कस्तो क्युट।
एप्पल लाइनर पनि। वा, कस्तो दामी देख्यो। यो चाहिँ हामीलाई हाम्रो वार्डको तर्फबाट क्रिसमस गिफ्ट है। यो मैले चाहिँ गिफ्ट प्याक गरेको छु अनि मैले के दिएको छु भनेर झिलिक्क मात्रै देखाएको छु। अब सिक्रेट राख्नु पऱ्यो नि त अलिकता होइन। यो भरि गिफ्टले भरिन्छ पछि चाहिँ 30-32वटा जति हुनुपर्छ गिफ्ट यहाँ। अनि यहाँ सिरिनाको नै आइसकेछ, पबिनाको नै आइसकेछ, सुबीको आइसकेछ, रेणुसिसको आइसकेछ, रोशनी सिस्टरको आइसकेछ, विभा सिस्टरको आइसकेछ। मेरो चाहिँ क्रिसमसको दिनसम्म चाहिँ आइपुग्ला कि। Wow, merry Christmas guys. Wow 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 wow, यति धेरै गिफ्ट आइसकेछ। ल है, गिफ्ट खोल्ने कार्यक्रम भइरहेछ यहाँ। सबभन्दा ठुलो गिफ्ट, दामी गिफ्ट आएछ।
हो रहेछ, किवी नै रहेछ।
छामेर नि किवी भनेर पत्ता लगाइसक्यो क्या केटीहरूले। ल हामीलाई नि आयो है। यो चाहिँ म आफैले आफैलाई क्रिसमस गिफ्ट। यो चाहिँ मेरो क्रिसमस गिफ्ट ड्युटी सक्यो। So I am just back home now. मैले चाहिँ क्रिसमस गिफ्ट चाहिँ यो पाएको मेरो सिक्रेट स्यान्टाबाट। अनि merry Christmas Puja sis from secret Santa भनेर लेखेको छ। यो गिफ्ट चाहिँ खासमा मैले दिउँसो नै हस्पिटलमा खोलिसकेको थिएँ। अनि हस्पिटलमा फेरि हाम्रो ड्रेसमा यस्तो भिडियोहरू खिच्न चाहिँ एलो छैन, त्यही भएर चाहिँ वहीँ खोलिसकेको छु। यसभित्र मलाई के छ थाहा छ, तर लिटरली मेरो रियाक्सन चाहिँ कस्तो भएको थियो, यस्तोवाला भएको थियो। किनभने म देखाउँछु यो गिफ्टमा के छ भनेर है। यो गिफ्टमा चाहिँ एकदमै दामी। यो चाहिँ यसपालिको मेरो सिक्रेट सान्टाको तर्फबाट क्रिसमस गिफ्ट हो। किन म यस्तोवाला रियाक्सनमा पुगेको थिएँ भने चाहिँ I don't know यो के को सिग्नल हो थाहा छैन, तर लास्ट इयर पनि मेरो सानसानो सानसानो गिफ्टहरू चाहिँ थुप्रै थियो। त्यसमा चाहिँ किरिङमा चाहिँ गणेश भगवान नै थियो। यसपालि नि गणेश भगवान नै परेको रहेछ होइन। त्यसपछि मैले भर्खरै आउने बित्तिकै चाहिँ सर्च गरेँ कि यो गणेश भगवानले चाहिँ के सिम्बोलाइज गर्छ भनेर। अनि अघि सुरु मलाई यो गणेश भगवान गिफ्ट पाउनुभन्दा अगाडि जति खुसी लागेको थियो त्योभन्दा नि एकदमै डबल खुसी लाग्यो कि, किनभने गणेश भगवानले चाहिँ के सिम्बोलाइज गर्दो रहेछ भने चाहिँ गणेश भगवानले चाहिँ लाइफको जुनसुकै अब्सट्याकललाई चाहिँ हटाउन सक्छ भनेर चाहिँ मान्छेले विश्वास गर्दो रहेछ। अनि न्यू बिगिनिङ्सको लागि पनि यो गिफ्ट दिने गर्दो रहेछ। अनि गणेश भगवान भनेको चाहिँ इन्टेलेक्चुअलको साइन पनि मान्दो रहेछ। गणेश भगवानले चाहिँ आमा बुवाको चाहिँ एकदम धेरै सेवा गर्नुभएको थियो अरे, सायद मेबी हुनुहोस् होइन, अब त्यो जानी होस् कि नजानिकन होस् होइन, मलाई भगवान गणेश नै लास्ट इयर पनि आउनु अहिले पनि आउनुको मिनिङ चाहिँ अब मेरो लाइफको अब्सट्याकलहरू चाहिँ हटाउनुहुन्छ होला सायद। अनि त्यसपछि नयाँ बिगिनिङहरूमा हेल्प गर्नुहुन्छ होला, इन्टलेक्चुअल कामहरूमा मलाई एफोर्ट दिनलाई हेल्प गर्छ होला। अनि त्यसपछि बाबा मम्मीको सेवा चाहिँ गर्नुपर्छ भनेर सायद यसले मलाई सायद मोटिभेट गर्छ होला होइन। म यो चाहिँ ठ्याक्कै मेरो यो बेडकै छेउमा, स्टडी टेबलकै छेउमा राख्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कुरा सबैले चाहिँ यो सबै कुराले चाहिँ याद गराइरहोस् अनि मलाई चाहिँ एकदमै पोजिटिभिटी ल्याओस्। अनि यो जसले पनि मलाई यो गिफ्ट गर्नुभयो, thank you so much for this wonderful gift, thank you. अनि लास्टमा सबैजनालाई Merry Christmas, have a good night. आजको दिन त सकिन लाग्यो, बाई।